3 महिना अघि नेपालगञ्जबाट काठमाडौँ आएका 35 वर्षीय रामकृष्ण साउद दृष्टिविहीन हुनुहुन्छ। दुवै खुट्टा नचल्ने उनकी श्रीमती पनि व्हीलचेयरको सहाराले हिँडडुल गर्नुहुन्छ। एक वर्ष अघि बिहे गरेको यो जोडीको भर्खरै छोरी जन्मिएकी छन्। आमा र बच्चाको स्याहार सुसारका लागि आवश्यक खर्च जुटाउन रामकृष्ण दिनहुँ अगरबत्ती बोकेर पसल पसल धाउनुहुन्छ, तर अगरबत्ती नबिक्दा उहाँको चिन्ता बढेको छ। सरकारले दिने मासिक 2000 भत्ताले चामल किन्ने कि कोठा भाडा तिर्ने भन्ने समस्या छ।
बुढी उस्तै, म पनि उस्तै। अब साथमा एउटा छोरी पनि छ, छोरीलाई कसरी के गर्ने, आफू पनि कसरी के गर्ने, छोरीलाई बुढीलाई कसरी पाल्ने। अब बुढी पनि उस्तै, अब हिँड्न नसक्ने, आफू पनि आँखा देख्न नसक्ने, कसरी के गर्ने। अब महिनाको 5000 रुपियाँ कोठा भाडा तिर्नुपर्छ, अनि के गर्नु, यस्तो धेरै गाह्रो छ सर।
30 वर्षीय विमल विकको पनि अवस्था रामकृष्णको भन्दा फरक छैन। श्रीमान श्रीमती नै दृष्टिविहीन, अझ दुईजना ससाना सन्तान। अगरबत्ती बेचेर सन्तानको पालन पोषणको खर्च जुटाउँदै आएको यो जोडीलाई पनि अहिले साह्रै सकस छ। पहिले दैनिक 700 रुपियाँ कमाई हुने अगरबत्तीको व्यापार खस्केर अहिले 200 रुपियाँ पनि मुस्किलले हुने गरेको उहाँ बताउनुहुन्छ। दिनभर बजार डुल्दा थाकेर कोठा पुग्दा राम्ररी पढ्न नपाउँदा उहाँको स्नातक अध्ययन पनि अलपत्र छ।
घर टाढा जाजरकोट हो मेरो है। अनि अब यहाँ पुगियो, यिनी बच्चा बच्चालाई कसरी गर्ने, अब समस्या एकदम गाह्रो छ। अब कोठा भाडा तिर्नै नसक्ने अवस्था छ। अनि खाना अब चामल सामल अलिकति खाना बस्नको पनि समस्या।
रामकृष्ण र विमलहरूसँगै बस्ने र अगरबत्ती बेचेर गुजारा गर्ने सबै दृष्टिविहीनको यो साझा समस्या हो।
पसलहरूमा कतै जाँदाखेरि अब सायद भएर हो या नभएर हो, हामीले धुपको लागि सोद्धाखेरि धुप उहाँहरूले छ भन्नुहुन्छ, कतिपयले छ नै भन्नुहुन्छ, कतिपय कोही कोहीले मात्र लिनुहुन्छ, नत्र भए प्रायः छ नै भन्नुहुन्छ। त्यही कारणले पनि व्यापार हुँदैन।
अपाङ्गता भएका व्यक्तिहरू अहिलेसम्म काठमाडौँ महानगरपालिकाको हिसाबमा चाहिँ केही साथीहरू एकदम थोरै मात्रामा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले गराएका छौँ भन्ने हिसाबले देखाउनको हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकाले केही 10-15 जना साथीहरूलाई तालिम दिने रोजगार, अब रोजगार चाहिँ उनीहरूले केही पनि दिएको छैन। तालिम चाहिँ अब यसो अगरबत्तीहरू बनाउने त्यस्ता तालिमहरू चाहिँ काठमाडौँ महानगरपालिकाले दिएको छ करिब 10-15 जना साथीहरूलाई। यो जुन मध्यपुर थिमी नगरपालिकाले अरू अन्य अरू स्थानीय तहले चाहिँ मलाई त्यस्तो तालिमहरू दिएको जस्तो त मलाई लाग्दैन।
सानो ठिमीमा किनारा पसल चलाउनु हुने विनोद पराजुलीले 6 देखि 8 जनासम्म अगरबत्ती बेच्न दिनहुँ आउने हुँदा सबैको अगरबत्ती किनेर साध्य नलाग्ने बताउनुहुन्छ।
दिनमा 5-6 जना 7-8 जना आउँछन्, आउनुहुन्छ। अब हामी कस्तै कति अवस्था हेरेर अब उहाँहरूको चाहिँ अब दिल माया लाग्छ होइन, पीडित छन्, आँखा देख्दैनन्, अपाङ्ग छन्, उनीहरू आफै उपार्जन गरेर ल्याएको भन्छन्।
यसैबीच स्थानीय सरकारले अपाङ्गता भएकालाई लक्षित गरी आयमूलक तालिम सञ्चालन गर्ने बताएको छ। सरकारले दृष्टिविहीन तथा शारीरिक अशक्तता भएकाहरूलाई विशेष तालिम दिई उनीहरूको रोजीरोटीको ग्यारेन्टी गर्नुपर्ने हो। सामाजिक सुरक्षा बापत सीमित लाभ पाए पनि दृष्टिविहीन तथा शारीरिक अपाङ्गता भएकाहरूले मूल प्रवाहीकरणमा आउन अझै कति समय कुर्नुपर्ने हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।